अधिकांश युवाहरू विदेशबाट फर्किएपछि देशमा रोजगारी छैन भन्दै फेरि विदेश फर्किने गर्दछन्। तर रोल्पाका एकजना युवाले भने विदेशबाट फर्किएर गाउँमै बोयर बाख्रा पालन गरी स्वरोजगार मात्र बनेनन्, अन्यलाई रोजगारी समेत दिलाएका छन्।
रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 का नेत्रबहादुर महरा अहिले व्यावसायिक बाख्रा पालनमा व्यस्त हुनुहुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा करिब 8 वर्ष काम गरेर फर्कनुभएका महराले गाउँमै केही गर्न सकिन्छ भन्ने उद्देश्यले गत 7 वर्षअघि सुरु गरेको बोयर बाख्रा पालनबाट मनज्ञ आम्दानी गर्न सफल हुनुभएको छ। अन्य 3 जनालाई रोजगारी समेत दिएका महराले अब बाख्रा स्रोत केन्द्रको रूपमा विकास गर्न थालेको बताउनुभयो।
खेत बाख्राहरूदेखि लिएर अब चाहिँ खोरहरू निर्माण सबै गरेर 52 लाख रुपियाँ चाहिँ अझै चाहिँ खर्च भइसक्यो र अझै पनि लगानीको प्रोसेसमै छ। र अहिले बोयरहरू पनि अब चाहिँ के 100का बोयरहरू पनि अब चाहिँ अर्डर गरिसकेको छ। अब चाहिँ बोयरको स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्ने र लगभग अहिले चाहिँ बोयरको नाममा धेरै अब ब्रह्मलुट जस्तै भइरहेछ। यसलाई नियन्त्रण गर्नको लागिमा सरकारी रेटको दर रेट हिसाबमा चाहिँ मैले चाहिँ सञ्चालन गर्ने चाहिँ सोचमा आइरहेको छु। मेरो लक्ष्य भनेको चाहिँ 500 बाख्रा चाहिँ गरिबलाई चाहिँ वितरण गर्ने।
सुरुमा 15 लाख लगानीमा 25वटा बाख्रा किनेर सुरु गरेको व्यवसायबाट अहिले झन्डै 60 लाख बराबरको 300वटा पाठापाठी बिक्री गरेको उहाँको भनाइ छ। अहिले जिल्लाका विभिन्न गाउँपालिकाबाट माग आउने गरेको भए पनि माग धान्नै गाह्रो भएको महराले बताउनुभयो। विद्युत नभएका कारण घाँस काट्ने मेसिन सञ्चालन गर्न नसकिएको उहाँको गुनासो छ। 40 रोपनी क्षेत्रफलको जग्गामा व्यवसाय सुरु गर्नुभएका महराले बाख्राको खोर, घाँस खेतीसँगै केरा खेती, तरकारी र रुद्राक्ष, श्रीखण्ड लगायतका बिरुवा पनि लगाउन थाल्नु भएको छ। महरा जस्तै वैदेशिक रोजगारीबाट फर्किने युवाहरूले यसरी नै कृषिलाई व्यावसायीकरण गर्ने हो भने देश कृषिबाटै समृद्ध बन्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।